प्रजनीलाई
खै केक काटेको त कसैले पनि हालेनन् कि क्या हो? खै टिकटकतिर आउँदैन त।
म त हालेको
एउटा कसले हाल्नु भइरहेको थियो तेन्जिङ दादा।
कसको बर्थडे हो र?
हालेको छ, देखे त हालेको छ भिडियो पनि।
सुरेशलाई यिनीहरू दुईटालाई लाग्दैन क्या, चाहिने कुरा त कहाँ हाल्छ र यिनीहरूले, हाल्दै
अरे यार मलाई थाहा नै छैन के हो अनि के
हालेको छ, मैले हेरेँ।
होइन ब्रोकन हार्टले हालेको क्या, ब्रोकन हार्टले हालेको।
मलाई केही थाहा नै छैन के हो, भर्खरै त आएको टिकटक खोल्नु।
के अरे तेन्जिङ दादाहरू बोल्नु भएको हाल्नु भइरहेको थियो, तेन्जिङ दादा खल्ली ब्रदर
सबैले हाल्दा हुँदैन, एकजनाले हाल्यो
ब्रोकन हार्टले हालेको क्या।
मैले त बल्ल टिकटक खोलेको हो कि, मलाई भन नि त, कसैले भन्न पर्यो नि त।
ए म अहिले पठाइदिन्छु, हाल अहिले
आज 10K पुगेको अनि केक काट्नु भएको क्या मिना दिदीहरू?
कति कति
त्यत्रो लाइभ सेयर गरेछ पागल।
10K 10।
अरे यार म्यासेज गर्नु नि, म्यासेज के म्यासेज छोड्नु, म्यासेज।
ए है, अब म्यासेज छोडेर लाइभमा आऊ, यो ठाउँमा यस्तो सेलिब्रेसन गर्न आँटेछ, सुरेश सर लाइभ आउनुभयो भनेर अब जानकारी दिनु।
होइन म्यासेज गर्नुपर्छ नि।
हजुर
त्यही तिम्रै कुरा तिम्रै कुरा सुन्नुलाई उसले भनिरहेको थियो।
के भन्छ
यो दुईटालाई नि, यिनीहरूलाई जति भने नि लाग्दैन क्या यो दुईटालाई।
यो दुईटाले के भयो, मैले त्यत्रो भने रेकर्ड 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 भनेर पागल।
दिदी अहिले
चाहिने कुरामा एक्टिभ हुनलाई कहाँ आउँछ?
अहिले के अरे दाइ आउनु भएन भने सबै एकैचोटि हाल्छु।
के अरे नेट खराब भएर।
यो आइस के अरे उसले सुरेश भाइलाई कि एउटा बङ्गाली गाना चाहिँ के अरे
यार आफैले हेरे नि हुन्थ्यो यार, मलाई
मलाई चाहिँ कति भन्छ यार, सायद त्यो बङ्गाली फ्यानहरूले।
भन्न त भनेको थियो।
एउटा सिके हुन्थ्यो क्या।
चन्द्रकला दिदी फेरि आउनुभयो बिचरा,
बङ्गलादेशकोले एउटा गाना चाहिँ सिकिदिए हुन्थ्यो भनेर भन्छ कि।
चन्द्रकला दिदीलाई तान्नु म गएँ।
दिदी सुत्नु भएन
सिके हुने के।
दिदी बोल्नुहुन्न माथि आएर नि।
सुत्ने हो।
बाई बाई सबैलाई, good night.
Good night, bye bye.
बालु दिदी जानु भएको
सबैलाई। म जानु।
ओके दिदी।
ओके, फेरि भेटौँला।
भालु खाना खायो?
हजुर
खाना खायो?
अबे खाना अघि खाएर अब त म त अब सुत्ने पक्षमा।
चितवन सुरेश भ्युवर्स के अरे लाए के अरे टिकटकमा भ्युज गएन भने होइन, एकचोटि कसैलाई पनि मेन्सन नगरिकन एउटा भिडियो हालेर हेर्नु त।
कसैलाई पनि मेन्सन नगर्ने? ए नगई नगर छोडिदियो।
होइन के कसैलाई पनि मेन्सन नगरिकन कस्तो नगई नजास छोडिदियो भन्छ क्या पागल। फ्यान पेज चलाएको थिएछ भने नचलाए फाल्दै।
ए भगवान,
ठिक्क भयो नि मेरो बहिनीको रिस तँलाई थाहा पाओस्।
हेत्तेरिका यार गाह्रो यार।
रिस उठ्छ।
होइन मैले त टिकटकबाट भएन भनेर अझै टिकटकबाट भएन भनेर मैले टिकटक स्टुडियोबाट भिडियो पोस्ट गरेको अझै टिकटक स्टुडियोबाट जान्छ फरीमा भनेर गरेको, त्यो पनि जाँदैन।
आयो मेरो सारू, मेरो सन्तान आयो।
आउनु भएछ फेरि, म जाने भनेको सरू दिदी पो आउनु भएछ।
धेरै रेस्ट्रिक्सन आएर हो क्या, रेस्ट्रिक्सन आयो कि मेरो धेरै टिकटक।
ठिक छ दिदी। यिनीहरूलाई एउटा कुरा अझै भन्छु ल दिदी, चित्त नबुझेको कुरो यिनीहरू दुइटालाई भनौँ प्रधान दिदी, मिना दिदी।
भन न, भन भन, आफ्नो भाइ हो भन।
भनौँ।
त्यो यिनीहरू होइन आजकल लाइभ आउन नि कम गरेछ कि यिनीहरू दुइटा नै, बिहान एउटाले खोल्नु बेलुका एउटाले खोल्नु, दिदीहरू बिचरा होइन सधैँ
हामीले अस्तिदेखि भनेको होइन त, खोल्ने कहिले रचुले खोल्नु, कहिले के अरे आयुषले खोल्नु, कहिले चितवन सुरेशले खोल्नु, कहिले अब चन्द्रकला दिदीले नै खोल्नु, जो जसले भ्याउँछ भ्याउँदा खोले, जसले एकजनाले खोलेपछि सबै त्यता जाने होइन, बरु दुई तिनवटा नखोल्ने, एक टाइम चाहिँ खोल्नु भनेको खै कोही कता कोही कता।
अस्ति सुरेश सरको नयाँ गीत रिलिज भएको त्यो भ्युज नै गएको छैन त्यो गीतमा। यसो त्यो युट्युबमा गएर हेरेर त्यो क्लिप्सहरू काटेर हाल्नु टिकटकमा। अस्तिदेखि भनिरहेको छु मैले यिनीहरू दुइटालाई, बिहान एकजना आयो बेलुका एकजना आयो, बिहान त हाम्रो मिल्दैन कि।
यो लाउनेहरूले चाहिँ अन्त त्यो क्लिप्सहरू लाएर होइन त्यो गरेदेखि अनि हामी पनि लाइक गरिदिन्छौँ।
कहाँ गयो एउटा त त्यो
सम्झाउँदा सम्झाउँदा त बुद्धि कता जान्छ, नसम्झायो भने तिनीहरू त आउँदै आउँदैन।
यिनीहरू दुइटालाई पठाइदिनु नि दिदी, म ठिक पार्छु, टेन्सन नमान्नु न।
यस्तो कराउँदा
यिनीहरू भने यिनीहरू लाइभ बिहान एकजना बेलुका एकजना त्यसरी मिलाएर आएन भने फ्यान पेजै नचलाऊ भन्छु म यिनीहरूलाई, किन चलाउनु पर्यो।
पहिला राम्रो थियो है, बिहानै बिहान आउँथ्यो यिनीहरू, आजकल आउँदै आउँदैन भाइ, म पनि खोजिबस्छु त।
ए दिदी म त आइरहेको छु त हौ, म बेलुका बेलुका आइरहेको छु।
आफ्नो आफ्नो टाइमलाई पनि
बिहान त म भ्याउँदिनँ।
चितन भाइ, चितन भाइ
होइन होइन, जसले भ्याउँछ एक टाइम मिलाएर बरु होइन, एकजनाले अर्कोजनाले गरेर।
चितन भाइ त चितन भाइ त कमसेकम आउनु।
होइन यता सुन्नु नि दिदी, म पहिला पहिला भन्दा मतलब योभन्दा एक महिना अगाडि त बिहानै बेलुका खोल्दा थिएँ नि त होइन, त्यो बेला त भ्याएको थिएँ, अहिले भ्याउँदिनँ कि।
आयुषले त्यही बिहान 5 बजी 4 बजी पनि खोलिराखेको हुन्छ ड्युटी जाने बेला
6-7 बजेदेखि 10-11 बजेसम्म खोलिन्थ्यो नि त पहिला त। झन्डै झन्डै
बिहान एउटाले खोल्यो बेलुका एउटाले।
आज हेर एउटा एक्सिडेन्ट भएको छ तिमीहरूको नेपालमा, त्यो बिचरा त्यो पेपर बिक्ने केटा, उफ इस माया लाग्यो बिचरा।
अन्त है बिचरा,
सौगातजीले कुन गीत भेट्नु भएन भन्नुभएको हो?
ए अर्चना
नयाँ वाला गीत। हजुर
कुन ठाउँमा एक्सिडेन्ट भएको?
कुन
त्यो नेपालमा कुन जग्गा देखाउँदै थियो नि?
म भनिदिन्छु है
एउटा ग्लोबलमा छ, ग्लोबलमा छ
जुन नयाँ गीत आउँछ नि त्यो गीतको चाहिँ एक हप्ता चाहिँ डिपी लाएर बस्ने के, ठुलोमा राख्ने, डिपी लाएर के अरे बोर्ड खोल्ने के एक हप्ता, जहिले पनि नयाँ गीत आयो भने।
एउटा ग्लोबलमा
यस्तो क्या नयाँ नयाँ च्यानल त्यो युट्युब च्यानलबाट आइरहेको क्या सुरेश सरको त्यो गीत चाहिँ युट्युब च्यानल सब्सक्राइब हुन्छ भनेर पनि होला सायद है,
त्यही भएर नयाँ नयाँमा लाउँछ अनि भ्यू चाहिँ जाँदैन के है।
खोज्नु पर्छ।
अब सुरेश सरको फ्यानहरू धेरै हुनुहुन्छ, उहाँहरूको त्यो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहुन्छ भनेर नयाँ नयाँ युट्युब च्यानलबाट नै आएको हुनसक्छ क्या।
खोज्नुपर्छ के।
अनि अब हामी जाने त अब हामी उ गर्ने त जान्छौँ, अब जो कोहीले त जाँदैन नि त त्यही भएर पनि
मेरो मोबाइलै पो अफ भइरहेको रहेछ। दिदीलाई युट्युबको नाम भन्नु छ, कुन युट्युब च्यानलमा भनेर।
त्यो युट्युब च्यानलको नामहरू होइन डिपी टक्क चाहिँ लाएर एक हप्ता चाहिँ लाइभ खोल्ने के, डिपी चाहिँ अर्को नलाउने।
अब फेरि हिन्दी गीत फेरि हिन्दी सङ आउनु लागेको छ भन्दै हुन्थ्यो होइन अस्ति।
8-9 दिन भइसक्यो त्यो गीत रिलिज भएको, भ्युज नै गएको।
त्यसको त भ्युजै गएको छैन नि।
कति राम्रो छ त्यो गाना चाहिँ, कति राम्रो छ।
कस्तो राम्रो छ नि गीत।
त्यही त मलाई बहुत मनपर्छ
गाना आउँछ यार, के अरे भ्यू चाहिँ जाँदैन उहाँ टेडेङ मेडेङ गाना चाहिँ केही अर्थ न बर्थको गाना चाहिँ के अरे मेलेङ मेलेङ कुदिराखेको हुन्छ।
अहिले रुचाउने नै त्यही हो नि त टिकटकतिर, अर्थ न बर्थको गायो दुई दिनमा त्यो बाढी जस्तो आयो, त्यो सुकेर गयो, त्यस्तै खालकोहरू के।
के अरे मान्छेले गीतमा रुचाउने नै त्यस्तो हो के, यस्तो गीत रुचाउँदैन।
अहिले त त्यस्तै के
अनि दुर्गेश थापाको गीतहरू किन हिट हुन्छ त?
अलि भावुक गीतहरू होइन, यस्तो
टिकटकले
त्यस्तै हुन्छ नि त उसको गीत,
सुरेश सोलो
गर्दाखेरि के मेन चाहिँ झन्
सबैलाई मनपर्छ उसको गीत।
गीतहरू, सोलो गीतहरू चाहिँ त्यति उ नगर्ने के, डेडेङ बेडेङ डाङडुङको चाहिँ के अरे सबैले टिकटक बनाउने
यस्तो हुँदो रहेछ नि त।
दिदीहरूलाई बोल्न दिनु।
पोस्ट गरिहाल्ने गर्ने त्यो केही
सोलो गीतमा चाहिँ यस्तो सोलो गीतमा चाहिँ अब टिकटकहरू बनाउनु पनि अब त्यति उ नहुने होइन।
गीतहरू छ एउटा कुनै कुनै केही बोकेर हिँडिराखेको छ त्यो गानाले अलि सोलो त्यतापट्टि ध्यानै नदिने के यार।
अहिले मन पराउँछन् अनि त्यस्तो सेन्टिमेन्टल आफूलाई त पुरानो मान्छे भएर हो कि त्यस्तो त्यता मात्रै गीत मनपर्छ।
पालै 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 बोल्नु न, कन्टिन्यू एक्लै नबोल्दिनँ कि।
हो यस्तै भन्छ अनि मलाई कम त
तपाईँलाई भनेको होइन हो दिदी, तपाईँलाई भने होइन, फेरि अर्कोलाई पऱ्यो फेरि यार। उता आरपी खनियोलाई भनेको मैले यार।
यसो
गरिदिइहाल्यो।
मिना
फेरि हजुरलाई परेछ, सरी सरी, मैले तपाईँलाई भने होइन, तर तपाईँको बोल्ने टाइममा भनेको छु कि मैले फेरि।
सरी दिदी, ल सबजना चुप लाग्नु, हाम्रो तिनजना दिदीहरू बोल्नुहुन्छ अब।
गाली गर्नु भनेको थिएँ, ठ्याक्क गाली गर्न पाएको, फेरि तँलाई भने होइन भनिदिइहालेँ, तपाईँलाई भने होइन फेरि गाली गर्छ, तँलाई भने
कसलाई कसलाई प्याच पर्यो?
नै तँ भने नि केही हुन्न।
आफ्नो भाइ त हो नि होइन?
के हुन्न, ठुलोले सानोलाई तँ नै भन्ने हो।
मायाले भन्छ कहिले काहीँ फुत्किन्छ बाबु, हाड नभए
केही छैन, त्यो त तँ नै भन्ने
छैन दिदी भन्छ कि मेरो भाइले।
तर हजुरलाई भने होइन।
म त मन मिल्न
हो, म पनि त्यो
मान्छे
म पनि त्यस्तै हो।
कसैलाई गरिराखिदिनु कि म मन चाहिँ मिल्न पर्यो, मनले खानु पर्यो होइन। यसले यति भन्दा माइन्ड गर्दैन भन्न चाहिँ नि मलाई मनमा हुनु पर्यो। त्यस्तोलाई त म भनिहाल्ने, फेरि बाँकी कहाँ राख्छु र। ल चितन सुरेश
बोल्नु बोल्नु।
नमस्ते यमुसिस।
यमुना एमु मगर नमस्ते नमस्ते।
त्यो पनि आनन्दको लाग्छ मलाई त।
कि बिहान भयो होइन एमु? के हो, गुड मर्निङ तिम्रो त।
कहाँ हुनुहुन्छ र दिदी उहाँ?
अस्ट्रेलिया।
ए
अब हाम्रो नेपालमा त 1 घन्टा बाँकी छ मर्निङ हुनलाई।
अनि मर्निङ हुनलाई
अब निन्द्रा लाग्यो, सुत्न पर्छ।
सुत सुत, किन सुत्नु पर्यो
म त दिनभरि सुतेको छु, अब आज रातभरि जागरण बस्नु जस्तो लाग्छ।
11:15 भइसक्यो।
ब्रोड खोलेर स्याडसँग बजाएर बस्ने हो।
खोल्छु म त्यो भिडियोहरू अपलोड गरेर बस्छु। त्यो मेरो हिजोदेखिको भिडियो बाँकी छ अनि मोबाइल
अनि 1 बजे 2 बजे पनि निन्द्रा लान भनेर ब्रोड खोलेर स्याडसँग बजाएर बस्छ।
आयुषा चाहिँ तिमी आजकल किन अनि कस्तो स्याड स्याड कुराहरू लेखेर लगाइरहेको हुन्छ के हो?
स्याड पनि हालेर हुन्छ, जुन पनि हालेर हुन्छ दिदी। तपाईँ त्यो स्याड मात्रै नजान्नु, अरू अरू भिडियो नै हालेर हुन्छ त। अनिखेर तपाईँ त्यो स्याडमा
तिम्रो स्याड पोस्ट मात्रै देखा पर्छ त। अनि
देखा पर्छ नि त, अनि के रन्किनु पर्छ
अरू भिडियो हेर्नु त, अरू भिडियोहरू त राम्रो के अरे अरू अरू नै हालेर हुन्छ।
मेरोमा चाहिँ प्रायः तिम्रो त्यस्तै आइरहेको हुन्छ।
ए साथी तपाईँलाई त्यही मनपर्ने भएर आएको होला नि त दिदी।
सबैलाई भन्न मन छ, मैले
होला सायद मैले त्यही आउँछ र त्यस्तै आउँछ र त्यसमै म त्यो लाइक कमेन्ट गरिदिरहेको हुन्छ अनि त्यही भएर त्यही आएको होला।
होइन, आयुषले अरू अरू नि हालिरहेको हुन्छ। मैले आयुषकैबाट त मैले टिकटक बनाएको छु।
होइन नाना, धेरै चाहिँ तर उसको त्यही आएको देख्छु क्या म आजकल।
ठिकै डान्स, वाउ डान्स दामी, नाइस नाइस डान्स। What
सुरु सुरुमा कस्तो लाग्थ्यो भने प्रधान दिदी अनि मिना दिदीहरूसँग एउटै सँगै बोर्डमा कहिले बोल्ने होला जस्तो लाग्थ्यो। कति रहर लाग्थ्यो के, बोल्नु पाए नि हुन्थ्यो नि भन्ने लाग्थ्यो।
त हाम्रो चान्सै आउँदैन थियो नि त, अब अहिले चाहिँ धेरै।
म यस्तो फिल्टर लगाएर बोल्थ्यो कि त्यो रेला
पहिला गइसकेको कुरा नगर्नु न, अब पछि भोलिको के होला पर्सि के होला भन्ने गर्नु कि पहिलाको कुरा गरेर अब के।
अहिले एउटा कुरा म के भन्नु,
खुसी लाग्छ दिदीहरूसँग एकदम एउटै बोटमा कुरा गरेर बस्दा एकदम खुसी लाग्छ क्या। ठुलो के अरे
आज हाम्रो मुना दिदीले गीत गाउनुहुन्छ ल।
ठुलो रुखको के अरे छाया मुनि बसेर कुरा गरे जस्तो लाग्छ क्या।
त्यस्तो त होइन है, हामी कहाँ ठुलो छौँ, हामी त सबै
एउटै त हो नि, हामी एउटै
यो ठुलो सानो चाहिँ नि कसैले कसैलाई नभन्नु के, हामी आफ्नो सन्तान हो।
एउटै हो बाबु, हामी सबैजना एउटै हो।
ठुलो भयो नि आफ्नो सन्तान, सानो भयो नि आफ्नो सन्तान हो।
एउटै हो बाबु, हामी तिमी हामी भनेको एउटै हो, केही फरक छैन।
सन्तान सन्तान थरी
सन्तान थरी थरीका हुन्छ, सन्तान त आफ्नै हो नि त।
कुरा त ल्याउँछ हाम्रो सारू होइन, डिपी कति राम्रो छ सारूको
यता सुन्नु ल,
योगदान भनेको आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो ठाउँबाट सबैले दिइरहेको छ, तर
दिदी म एउटा कुरा भन्छु ल, उमेरले चाहिँ यहाँ सानो ठुलो हुनुहुन्छ होला होइन, तर हामी यहाँ जति पनि भ्युअर्समा हुनुहुन्छ हामी सबै एउटै हो। अलिकति ठुलो भने हाम्रो आइडलहरू मात्र हो क्या मेरो लागि चाहिँ। म गलत भयो भने सरी।
म त ठुलो सानो कसैलाई भन्दिनँ, हामी एक समान हो सबैजना। अब कसले कस्तो तरिकाले रेस्पेक्ट गर्ने आफूमा भर पर्ने कुरा हो। ठुलो सानो कसैको लागि कोही छैन क्या।
अब दिदीहरू भने दिदीहरू भइहाल्नुभयो उमेरले।
म त फेरि फुङ बोलिहाल्छु नि त, रिसाए रिसाए नि, खुसाए खुसाए नि, खुसाउँदै गर्छन्, रिसाउँदै रिसाउँदै गर्छन्,
ल
आफ्नो योगदान त आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो।
मैले त के भन्छु भने नि, आयुष तिमीले त्यो भनिहाल्यो, हामी कुन धरातलबाट आएको भनेर त्यही धरातलबाट हामी सन्तान सबै जोड्या हो। धरातल कहिले कसरी नबिर्सिन् त्यही भन्न चाहन्छु मैले त।
यो कतिपय मान्छेले आफू उभिएको ठाउँ नै बिर्सिन थाल्यो क्या,
त्यही भएर त गाह्रो पर्यो त।
आफू चिनिएको ठाउँ, चिनेको ठाउँ भनौँ न, उभियो चिनेको ठाउँ।
चिनेको त उनीहरू दुइटाले गर्दा हामी दिदी बहिनी दाजुभाइ कहाँ देखुन् कता देखुन् होइन, उत्तर पूर्व पश्चिम दक्षिण सबैबाट भेट भएको छौँ नि त। तर यो भेट हुने मौका त कसले उनीहरूले जुराइदियो हामीलाई, त्यो नबिर्सिन् भन्छु म।
हो नि हो,
लागि बोझ हुन नपरोस्।
त्यही त, त्यही चिन्ने ठाउँ बिर्सिन्छ मान्छेहरूले भनेको, चिनिएको ठाउँ चिनिने ठाउँ।
रचु
हजुर दिदी, हजुर हजुर।
मिना, ओइ मिना,
ए दिदी बहिनीहरू मैले केही बढी बोल्यो भने सरी है, मैले त भनिदिएँ मनमा लागेको।
छैन
छैन, हाम्रो अर्को कुरा छ कि,
हाम्रो अर्कै कुरा हो क्या दिदी।
होइन, मैले चाहिँ मनमा लागेको कुरा भनिदिइहालेँ भने।
ए ठिक छ सारू,
कुरा मैले बुझाएको कुरा म बाहिर यहाँ ओकलिसकेँ नि त कुरा जति सबै।
ठिक छ, हामी एउटै कोही छ त्यस्तो छैन।
होइन प्रधानी के भन्न खोजे हो भनेको मैले बुझेन।
ल
के
म गएँ ल, म बिजी भएँ, गएँ ल, बाई बाई।
हाम्रो मिना दिदीलाई छ नि डिटेलमा भन्नुपर्छ दिदी, न त बुझ्नुहुन्न, केही कुरै बुझ्नुहुन्न क्या, कति के भन्नु क्या दिदी।
बाई बाई बालु।
बाई बाई बालु होइन, अर्चना सिर्जना भयो।
ए अर्चना, ए बाई बाई।
दिदीले
त मोबाइल पनि नहेरी पनि भनिदिनु भयो क्या।
मैले यहाँ माथि राखेको थिएँ कि मोबाइल।
हामी त त्यस्तै हो नि रे।
अब दिदीलाई पनि निन्द्राले छेउछेउ भेटे जस्तो छ।
हो हो।
त्यसो होइन, अहिले भाइ आयो भने हामी 12-1 बजीसम्म बस्न तयार छौँ फेरि।
हो नि त।
सानो आएको थियो
नेपालकोलाई चाहिँ अलि साह्रै त 2-3 बज्छ है।
आइडी भने के हो भने?
खोइ आइडी हाँस्या छ त। ए खोइ सौगात
के हो र मैले त
ए अँ ए ऐ तिमीलाई मैले कराएको ओइ तेरो ऐ तँलाई मैले कराएको थिइनँ हो, त्यही भन्न खोजेँ कि।
हेलो सानो।
दिदी तपाईँ 10K मा केक नकाट्नु भन्न खोज्या त्यही हो।
होइन,
हाम्रो दिदीहरूको 10K कहिले पुग्ने? कति कति छ हाम्रो मिना दिदी र पजन दिदीको? मैले
ए मिनाको त पुगिसक्यो, मेरो त छैन नि।
आमा मिना दिदीको त 12 पुगिसक्यो त।
अँ
त नि 10K मा अनि किन नकाट्नु भएको?
अहिले हो त कति भइसक्यो
दिदीको 1000।
यो को हो यस 24 लेभलको यो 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 परी?
ओइ कान्छा।
ए ओइ कान्छा, ओइ सानोको डिपी लाएर आयो है सानो सानो ओइ कान्छाले त सानोको डिपी लाएर आयो।
नमस्ते दिदीहरू दाइहरू
9000 हुन लाग्यो के हो?
सानोको डिपी त ओइ कान्छाले।
नमस्ते सानो।
लौ न, सानो सानो भनेको छ भने यसलाई त लाउनु।
त्यसो नजिस्काउने मान्छेहरू हराउँछ।
ब्लेस you, तिम्रो आइडी ब्लक छैन है, त्यो मिना दिदीकोमा हेरेको मैले ब्लक छैन।
डराउँछन् होला।
एक दिन चितवन सुरेशले उयो स्याड बोयलाई जिस्काइदिएको थियो, कति दिनसम्म स्याड बोय हराएको होइन त?
ए तिमीले जिस्काएर हराएको होइन हौ म।
होइन होइन, स्याड बोयलाई चाहिँ कति मान्छेहरूलाई नराम्रो लाग्छ कि, त्यसरी अलि सोचेर जिस्काउनु राम्रो हो।
के भनेको आयुश्री?
ए ब्लक छैन भनेको मिना दिदीकोमा ब्लक छैन भनेर मैले हेरेको अघि।
को हो?
आइडी नै भेटेन मैले। यो ब्लेस you हो क्या?
यो चितवन सुरेशको चाहिँ कति फोन आउँदो रहेछ।
फोन आएको होइन कि ग्याम छ, ग्याम छ कि, त्यही भएर म नआएको पनि त्यही भएर हो कि म माथि नचढेको।
प्रीति राईको
अब हिजोदेखि क्रिकेट सुरु भएछ चितवन सुरेश।
फुटबल सुरु भइरहेछ नि त।
होइन, फुटबल विदेशी क्लबहरूको फुटबल हो, हेर्दैछ नि उसले, कहिलेदेखि हेर्दैछ।
म क्रिकेट चाहिँ त्यति बुझ्दिनँ, आज एकछिन फुटबल चाहिँ बुझ्छु।
म सबै हेर्छु नि त गेमहरू, फुटबल, क्रिकेट, अनि क्रिकेट सुरु भइरहेको हिजोबाट, त्यही भएर म राति राति चढ्दिनँ के।
के भन्छ यो? के हो यो?
बरु म तिम्रो
छ भन्छ त के भने आयुष?
होइन, ब्लक छ भनेको के दिदी?
ए छ
मैले त भेटाइन भनेको के।
ए अँ
मैले भेटाइन अघि खोजेको भेटाइन मैले।
के हो त नामै छैन त्यो त।
ब्लेस you हो क्या?
मैले बोल्न
भयो अझ
छैन रहेछ, अहिले मैले खोलेँ ब्लक।
हजुर।
ब्लक भएछ,
तपाईँको वाइफाई ठिक भयो अझ?
अनि अघि मैले त हेरेको त मैले त देखिनँ नि त, अनि हेर ब्लक लिस्टमा हेरेको थिएँ मैले अघि।
फेरि सानो है अहिले बोल्ने सुन्ने।
ब्लक भएछ। मैले यो नाम नचिनेर मैले ब्लक गरेँ हो कि, यो नाम साम नभएकोलाई सब ब्लक हान्छ मैले त।
अँ ब्लेस you हो क्या?
के थाहा त, अहिले भर्खर भनेर बल्ल अनब्लक गरेँ मैले।
ओके दिदी, thank. सानो के भने तिमीले भन त है।
तपाईँको वाइफाई बनियो भनेको के? भर्खर बनेको हो?
मेरो त मलाई त फेरि मेरो वाइफाई मान्छे जस्तै छ क्या सानो।
किन हो त्यस्तो?
आइया। दिमाग तात्ने कुरा गरेपछि त म त त्यस्तै हो फेरि।
दिदी पहिला पनि एकचोटि हामी दुईजना राम्रोसँग सम्झाएर यस्तो नभन्नु ल भनेको थियो।
मेरो आइडी मेरो नाम जस्तो अर्को आइडी पनि रहेछ भाइ। मिना लामा।
डिपी त छ।
सेम मिना लामा अनि 66 को ठाउँमा 9 छ यहाँ।
699।
अर्को अर्को कुरा सुनेर आएछ, एक एक थरी कुरा भन्न आहा दिमाग खराब हुने गरेर।
ल दिदीहरू भाइ म त खाना खानु पर्यो अब।
ल ल खाऊ खाऊ बाबु बिचरा। ल ह्याप्पी
खाना खानै चिसो भइसक्यो कि बनाएकै छैन कि।
कति बज्यो खनियो आरपी खनियो भाइ, कति बज्यो त्यता?
रोजा बसेर छ अरे एक महिना।
हजुर अब 6 दिन छ बाँकी, 5-6 दिन।
ओहो ओइ कान्छा आएछन्, म तल झरिदिन्छु ल, उहाँलाई तान्नु ल।
म तल झर्छु, म बिजी छु दिदी।
ए रच्चु बस बस तिमी।
तिमीलाई देखेर त आइरह बिचरा मेरो भाइ त्यहाँ कस्तो तल झर्छु भनेको।
ए म झर्छु।
त्यही भने
सुनेर
खाली भयो त।
बस्नु छोरा दिदी।
खाली भयो के?
ल
बस न।
हे गइसके सरू दिदी फेरि।
सरू किन गयो होला फेरि? हे भगवान्, सरू दिदी। ओ सरू सन्तान सरू
सन्तान माथि आउनु सन्तान।
सरू दिदी अहिले ताल पऱ्यो भने एक राउन्ड गाउँ घुमेर पनि आउन सक्नुहुन्छ।
ओइलामा दाइ तपाईँ ड्युटी गर्नु क्या, ड्युटी गर्नु कति
कसले दाइ भन्दैछ हौ, मलाई कस्तो लाज पो लाग्छ यार।
यो दुइटाको
दाइ भन्ने शब्द पनि के भन्छ यो सानो भन्छ के भन्छ यो नाम भन्नेलाई चाहिँ मेलम्चीमा भेट्यो भने चाहिँ साँच्चीकै हो म कुटी कुटी मार्छु होला दाइ भन्छ यार।
मेलम्ची त तपाईँहरूको मेलम्ची त छैन, पुरै खोलाले बगाइसक्यो।
अरू सबै भन्नु, यो दाई भन्ने शब्द चाहिँ युज नगर्नु न, मन दुख्छ नि हौ, साह्रै मन दुख्छ, रुँदा रुँदा आँखा फुलिसक्यो मेरो।
के भन्यो हेर त्यहाँ
के छ अनि तपाईँहरूको खबर नयाँ नौलो दिदीहरूको?
सबै ठिक छ बाबु, भाइको के छ हाल खबर?
के नि दिदी बेहाल छ नि हौ, सानोले घरि मेरो कान्छा भन्दै म के भन्छ चिप्लो धर्छ बोल्छ, घरि दाई भन्छ, मन दुखिरहेको छ।
अनि अब मेरो गाउँको दाइ होइन त, हाम्रो गाउँको दाइ होइन त।
रुवाबासी भइरहेछ मेरो दिदी।
तपाईँलाई ठोक्नु पर्यो रच्छु।
अँ के सानो त्यहाँ मेरो भाइलाई छोड्ने होइन है।
होइन, दाइलाई त दाइ भन्न पायो नि त दिदीहरू, किनकि हामी वारिपारी हो कि तलमाथि हो। यो म मेला के अरे यो
अब
सुरेशको त्यो इमोजी हेर्नु।
अनि तलमाथिको भयो भनेर दाइ नै भन्नुपर्छ भन्ने छ।
होइन, मतलब यो ओइलामाहरूको घर मेलम्ची हो, मेरो चाहिँ अलि माथि गाउँपालिकातिर हो कि।
होइन, अब ऊ चाहिँ
सानोले पनि निन्द्रै खुलो मेरो।
अनि चितवन सुरेश अनि त्यो सानोले दाइ भनेपछि तिमी चाहिँ किन हाँस्यौ त त्यसरी?
यस्तो के अब तपाईँको
अरे यार मलाई त के भएर, मेरो पनि दिदी हो कि ऊ।
भयो भयो दाजु नभन्ने, मन दुख्छ, तपाईँ मेरो जाडै हो।
भेट भयो है यहाँ।
दुईजना कुस्ती खेल्ला।
होइन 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 होइन, मेरो दिदी हो, मेरो दिदी।
चितवन सुरज कहाँबाट दिदी पऱ्यो भन्नु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।